दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र प्रतिपक्षमा बस्ने जानकारी दिएका छन्। उनले जनभावनाको कदर गर्दै आफूहरूले सरकारमा नजाने निर्णय गरेको बताए। उनले अब पार्टीले संसदमा सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। एउटै घटनालाई लिएर पनि भएन, यसलाई पनि हामीले मध्यनजर गर्नु। यो धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले। यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ, म जब म गृह मन्त्रालयमा थिएँ, हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको, अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन, तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गरेर यो विषयलाई पेचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। खैर, यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पर्यो नि त।
गत पुस 10 मा एमालेको प्रस्तावमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको प्रस्ताव लिएर जाँदा रासपाले सरकारलाई समर्थन गरेको थियो। त्यसको अर्को दिन रासपाका सभापति रवि लामिछानेले दाहाल सरकारमा उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए र प्रधानमन्त्रीलाई पुस 26 मा रासपा सहित 272 सांसदले विश्वासको मत दिएका थिए। तर लामिछानेको नागरिकता वैध नभएको भन्दै निर्वाचन आयोगमै हालेको उजुरी आयोगले सुनवाई नगरेपछि संवैधानिक इजलासबाट माघ 13 गतमा फैसला भएको थियो। फैसलाबाट उनको नागरिकता अवैध ठहर भएपछि पार्टी सभापति, सांसद र मन्त्री पद पनि गएको थियो। रविको पद गएपछि रासपा सरकारबाट बाहिरिएको थियो। तर सत्ता साझेदार एमालेसँग राष्ट्रपति, उपराष्ट्रपतिमा माओवादी केन्द्रको सहकार्य नहुने र काङ्ग्रेससँग हुने निश्चित भएपछि सुरुमा राप्रपा र त्यसपछि एमाले बाहिरिएका थिए। त्यसपछि प्रधानमन्त्री दाहालले चैत 6 मा दोस्रो पटक विश्वासको मत लिँदा रासपाले विश्वासको मत दिएको थियो। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री केपी ओलीलाई समेत कारवाही गर्नुपर्ने बताएका छन्। चौधरीले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न जोसुकै व्यक्तिलाई पनि कानुनी कटघरामा उभ्याउनु पर्ने भन्दै पहिलो चरणको अनुसन्धानमा तत्कालीन मन्त्री, मन्त्रीका स्वकीय र उच्च पदस्थ कर्मचारीहरू तानिएको बताएका छन्। साथै उनले हिजो र आज शीर्ष नेतृत्व तहमा देखिएको भेटघाटले शीर्ष नेतृत्वको समेत संलग्नता रहेको सजिलै अनुमान लगाउन सकिने बताएका छन्। उक्त कार्य स्वयं तत्कालीन नेपाल सरकारले नै संस्थागत रूपमा मन्त्री परिषदको बैठकले गरेको थियो। यसबाट प्रष्ट हुन्छ स्वयं सरकार नै नेपालीलाई भुटानी बनाउने काममा लागि परेको देखिन्छ, चौधरीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसैले तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री समेत कारबाहीको लागि योग्य हुनुहुन्छ, उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। चौधरीले नेपाली जनताहरूलाई घटनाबारे जस्ताको त्यस्तै जानकारी गराउन सरकारसँग माग समेत गरेका छन्। बाराको महागढीमाई नगरपालिकाका स्थानीयले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत नभएका कारण 4 महिनादेखि नगरपालिकाको कामकाज ठप्प हुँदा समेत सरकारले चासो नदेखाएको भन्दै स्थानीयले प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेका हुन्। सयौंको संख्यामा रहेका स्थानीयले प्रधानमन्त्री प्रचण्डको पुतलामा आगो लगाउँदै नाराबाजी गर्न थालेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगो निभाएका थिए। प्रधानमन्त्रीको पुतला दहनसँगै स्थानीयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीको राजीनामा समेत माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्ने मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने भन्दै स्थानीयले नाराबाजी गरेका थिए। यसअघि महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र यादवले गठबन्धन दलका नेता र मन्त्रीहरूलाई महागढीमाई नगर क्षेत्रभित्र प्रवेशमा रोक लगाएको भन्दै बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। प्रधानमन्त्री सहित गठबन्धन दलका शीर्ष नेतालाई भेटेर प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गर्दा समेत सुनवाई नभएपछि प्रवेश निषेध गरेको नगर प्रमुख यादवले बताएका थिए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा नगरपालिकाका कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी सहित 658 जना कर्मचारीले 4 महिनादेखिको तलब पाएका छैनन् भने नगरपालिकाको योजनाको कामकाज समेत प्रभावित बनेको छ। प्रमुख प्रशासकीय अधिकृत नभएका कारण चालु आर्थिक वर्षमा 5% मात्रै योजना सम्झौता भएको बताइएको छ। व्यवसायी शङ्कर कँडेल मृत्यु प्रकरणमा किटानी जाहेरी परेका मध्ये एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अनमोल फिड्सका चार्टर एकाउन्टेन्ट जीवन रावल रहेका छन्। भरतपुर महानगरपालिका 8 का 37 वर्षीय रावललाई बाराको सिमराबाट गए राति पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। राति नै उनलाई चितवन ल्याइएको छ। आजैदेखि अनुसन्धानको प्रक्रिया अघि बढाउने उनले बताए। भागेर लुकेको अवस्थामा रावललाई प्रहरीले पक्राउ गरेको हो। कँडेलले आत्महत्या अघि लेखेको सुसाइड नोटमा रावल र सोही कम्पनीको 85% सेयर किनेका प्रदीप रुङटाङका कारण आफूले आत्महत्या गर्नु परेको उल्लेख गरे। सो घटनापछि निरन्तर दबावमूलक कार्यक्रम भइरहेका छन्। रुङटाङ पक्राउका लागि नेपाल र भारतीय भूमिमा खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पण्डितले नेपाल प्रहरी, सीआईबी लगायतका संगठनका निकाय परिचालन भएकोले छिट्टै पक्राउ पर्ने बताए। कँडेल मङ्गलबार साँझ चितवनको नारायणगढ स्थित आफ्नै कार्यालयमा झुन्डिएको अवस्थामा भेटिएका थिए। नेपालका परिचित पोल्ट्री व्यवसायी कँडेल नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको शुक्रबार 131 दिन पूरा भएको छ। उनले नवौं पटक विस्तार गरेको मन्त्री परिषद 22 सदस्यीय बनेको छ। अझै 3 जनाका लागि मन्त्री परिषद खाली छ। अर्थात् गत पुस 10 मा प्रधानमन्त्री बनेका प्रचण्डको मन्त्री परिषदले नौ पटक विस्तार हुँदा पनि पूर्णता पाएको छैन। उसो त उनले उनको सरकारको नेतृत्व गरेको 131 दिन पूरा भइसक्दा पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक पनि गरेका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2047 2072 संशोधित सहितको दफा 31 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ। सार्वजनिक पद धारणा गरेको व्यक्तिले त्यसको पद धारण गरेको मितिले यो दफा प्रारम्भ पदमा बहाल गरेको व्यक्तिले यो दफा प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सार सहितको आधारभूत विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको नियम वा अधिकार समक्ष पेश गर्नुपर्नेछ। दफा 31 को उपदफा 1 मा भनिएको छ। ऐनको यो प्रावधान अनुसार 60 दिन कार्यकाल कटेका प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा उल्लेख छ। प्रधानमन्त्री सहित उनी आबद्ध पार्टीकै अन्य 5 जनाको सम्पत्ति विवरण प्राप्त भएको भनेर उल्लेख भए पनि सार्वजनिक भने गरिएको छैन। सङ्खुवासभाको भोटाखोला 4 मा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका मध्ये एकजनाको मृत्यु भएको छ। अरुण उप्पर हाइड्रो पावरको सामान लाने क्रममा हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भविन गुरुङको मृत्यु भएको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले जानकारी दिए। उपचारका लागि ल्याउने क्रममा उनको मृत्यु भएपछि तुमलिङटार विमानस्थल लगिएको थियो। उक्त विमानस्थलबाट एम्बुलेन्समा पोस्टमार्टमका लागि खाँदबारी अस्पताल लगिएको छ। पाइलट सुरेन्द्र पौडेल, सवार मनोज थापा र चालक दलका सदस्य छिरिङ भोटेलाई काठमाडौँमा उपचारका लागि ल्याइएको छ। यस्तै हेलिकप्टरबाट हाम फालेर बाँचेका विक्रम शङ्कर सामान्य घाइते छन्। उनको खाँदबारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हटिया गोलाको छोङ्ग्राङबाट माथिल्लो अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर सिप्रिङको हम्मरे डाँडामा रुखमा ठोकिएर दुर्घटना भएको थियो। नेकपा एमालेका सचिव एवं सांसद टोपबहादुर रायमाझी अहिलेसम्म पक्राउ परेका छैनन्। उनको खोजी जारी रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नु भएको छैन, नेपाल प्रहरी प्रवक्ता एवं डीआईजी कुबेर कठायतले बताएका छन्। हामीले खोज्दैछौँ, फेला पर्नु भएको छैन, उहाँले बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी विरुद्ध गएको बुधबार काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै रकम ठगी सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको हो। सोही प्रकरणमा उनका छोरा सन्दीप पक्राउ परिसकेका छन्। बिहिबार काठमाडौँ जिल्ला अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पनि अनुमति दिएको छ। यस्तै नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले नक्कली शरणार्थी प्रकरणमा दृढ भएर अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार बालुवाटारमा बसेको पार्टीको अनौपचारिक बैठकमा बोल्ने अधिकांश नेताहरूले नक्कली शरणार्थी प्रकरणमा मुछिएकाहरूको कारबाही प्रक्रिया दृढतापूर्वक अगाडि बढाउनुपर्ने बताएका छन्। माओवादी केन्द्रका सचिव दीनानाथ शर्माका अनुसार बैठकमा बोल्ने सबै नेताहरूले यस विषयमा कुनै प्रकारको सम्झौता गर्न नहुने पनि बताएका थिए। समृद्धिका लागि भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। समृद्धिको अभियानसँग सुशासन पनि जोडिएको छ। कोही पनि अन्यायमा नपरोस् र दोषी कोही पनि छुट्न नपाउन्। हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। यो विषयमा यहाँ सम्झौता हुँदैन। जहाँ जे जस्तो छ त्यही अनुसार अगाडि बढ्नुपर्छ। सबैबाट यही आयो, उनले भने। शर्माका अनुसार बैठकमा आगामी आर्थिक वर्षको बजेटबारे पनि छलफल भएको थियो। नेताहरूले प्रधानमन्त्रीलाई परिणाममुखी बजेटमा जोड दिन सुझाव दिएका छन्। पैसा सापटी दिएर मिटर ब्याज उठाउनेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँ जरिवाना हुने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्दै अनुचित लेनदेन कारोबारलाई सजाय थप गरेको अध्यादेश शुक्रबार राजपत्रमा प्रकाशित भएको छ। मौजूदा मुलुकी अपराध संहिता 2074 को दफा 2249 थप गर्दै सरकारले मिटर ब्याजीलाई सजाय बढाएको हो। संशोधित कानुन लागू हुनुअघि भएको लेनदेनको कारोबारको आधारमा ऋणीलाई हैरानी तुल्याउनेहरू 7 वर्षसम्म जेल सजायको भागीदार हुने बताएका छन्। संशोधित कानुन अनुसार लेनदेन नभएको वा नगरेको रकम दिएको लिखित तयार गर्ने, लेनदेन गरेको रकमभन्दा बढी रकम लिखित तयार गर्ने, लेनदेन गर्दा नै ब्याज रकम समेत सवामा जोडी लिखित तयार गर्ने सजायको भागीदार हुनेछन्। यस्तै ब्याजलाई सवामा जोडी लिखित तयार गर्ने, ऋणीले तिरेर बुझाएको रकमको भरपाई नदिने वा लिखित बनाउने, ऋणको सवाभन्दा बढी ब्याज लिने, ऋण असुलीको लागि कुनै प्रकारको धम्की दिने, हिंसा वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हरण हक हस्तान्तरण गरी लिने 7 वर्षसम्म जेल जाने भएका छन्। पछिल्लो समय मिटर ब्याजमा लगाउने र ऋणीलाई घर जग्गा खोस्ने र कतिपयलाई यौन शोषणसम्म गर्ने गरेको गुनासो बढेको छ। तराई मधेसका पीडितहरू काठमाडौँसम्म पैदल आएर आन्दोलन गरेपछि सरकारले उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेर उजुरी लिइरहेको छ। पैसा मिटर ब्याजमा लगाएर ऋणीलाई दुःख दिनेलाई निरुत्साहित तुल्याउन सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेको हो। सभामुख देवराज घिमिरेले सार्वजनिक विषयका सूचना नागरिक स्तरमा विस्तार गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सूचना आयोगले 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सूचनाको महत्त्वलाई उजागर गरी आम नागरिकका सूचनाको अधिकार सुनिश्चित हुनुपर्ने बताएका छन्। उनले सूचनाको हक व्यवहारमा कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने कुरामा सबै सरोकारवाला निकायले जोड दिनुपर्ने बताए। सूचनाको पहुँच जति धेरै जनतामा पुग्छ त्यति नै प्रजातन्त्रको कार्यान्वयन प्रभावकारी हुने उनको भनाइ छ। सूचना पाउने अधिकार प्रजातन्त्रको प्राण भएको सम्बन्धित निकायबाट पाउने सेवा सुविधाको सूचना समाजमा विस्तार गर्न आवश्यक रहेको उनले बताएका छन्। यस्तै नेपालमा साउदी भिसा सेन्टर खोल्नका लागि व्यवसायीहरू दौडधुपमा देखिएका छन्। त्यसका लागि उनीहरूले सरकारी प्रतिनिधिहरूलाई भेट्ने, मन्त्रीहरूसँग करोडौंको बार्गेनिङ गर्ने सम्मको गतिविधि गर्न थालेका छन्। नेपालस्थित साउदी दूतावासको र केही व्यवसायीहरूको मिलोमतोमा जाउलाखेलमा साउदी भिसा सेन्टर खोल्न लागि हो। यसका लागि मेन पावर व्यवसायीहरू अहोरात्र खटिरहेका छन्। भिसा सेन्टरको नाममा सिन्डिकेट लाग्ने र मनपरी ढङ्गबाट शुल्क असुल्ने धन्दामा केही व्यवसायीहरू लागेका छन्। विशेष गरी जाउलाखेलमा रहेको अक्सफोर्ड इन्टरनेसनल प्रालीका प्रमुख ईश्वर जीसी, लक्की आचार्य, सोलुसन प्रालीका प्रमुख ऋषि प्रकाश शर्मा लगायत व्यवसायीहरू भिसा सेन्टर खोल्नका लागि परेका छन्।
भिसा सेन्टरको नाममा उनीहरूले डकुमेन्ट तथा पासपोर्ट सङ्कलन गर्न खोजेको तथा त्यसका लागि उनीहरूले प्रति कामदार 3000 रुपैयाँ अतिरिक्त शुल्क तोक्ने लागेको स्रोतले जनाएको छ। साउदीको भिसा सेन्टर केही महिना अगाडि बङ्गलादेशमा पनि खुलेको थियो, तर व्यवसायीको आन्दोलनपछि तत्काल बन्द भएको थियो। साउदी सरकारको कुनै अनुमति बिना नै उक्त भिसा सेन्टर खोलिएको थियो। त्यसपछि व्यवसायीहरूले चर्को आन्दोलन गरेपछि बन्द गरिएको थियो। नेपालमा समेत खोल्न लागि भिसा सेन्टर साउदी सरकारको अनुमति बेगर दूतावास र केही व्यवसायीहरूको मेलोमतोमा खोल्न लागि स्रोतको दावी छ। साउदी दूतावासमा भिडभाड भयो, दूतावासले कन्ट्रोल गर्न सकेन जस्ता विभिन्न बहाना बनाएर भिसा सेन्टर खोल्ने कुरा चलिरहेको हो। यो भिसा सेन्टर होइन, कलेक्सन सेन्टरको रूपमा खोजी गरिएको हो। पासपोर्ट बुझाउने, डकुमेन्ट बुझाउने काम हुनेछ। त्यो कलेक्सन सेन्टरले डकुमेन्टहरू दूतावासमा बुझाउँछ, त्यसपछि साउदी दूतावासले भिसा लगाएर दिन्छ, स्रोतले भन्यो। यसो गर्दा प्रति व्यक्ति 3000 थप शुल्क लाग्नेछ। त्यो भनेको श्रमिकबाट अतिरिक्त भार हो। जीसी र शर्माको मेनपावर कम्पनीका जाउला खेलमा छ। त्यसैले उनीहरूले सेन्टर आफ्नो हात पार्नका लागि मरेहत्या गर्दै आएका छन्। त्यसका लागि उनीहरूले राजनीतिक दलका प्रभावशाली नेताहरूसँग समेत राम्रो कनेक्सन बनाउँदै आएका छन्। हालै सम्पन्न वैदेशिक रोजगारी व्यवसायी सङ्घको अधिवेशनमा जीसी अध्यक्ष पदमा उम्मेद्वार थिए, तर पराजित भए। व्यवसायीहरूले यो विषयमा तत्काल छानबिन गरी व्यवसायीको हित विपरीत कार्य गर्नेलाई कारबाही गर्न समेत माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर नगरेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय सुनाउँदै उनले यस्तो बताएका हुन्। हुन त सरकारमा हामी पनि आइदिए हुन्थ्यो भन्ने थियो, तर जनमतको कदर गर्नुपर्ने बाध्यता हामीसँग छ। सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्नुपर्नेछ, उनले भने। हामी प्रतिपक्षमा गइसकेका छौँ। यदि प्रधानमन्त्री भएको खण्डमा म 100 दिनमै केही गरेर देखाउन सक्छु। उनले एमाले अध्यक्ष ओलीले आफूलाई प्रधानमन्त्रीको अफर नगरेको कुरा पनि बताएका छन्। केपी ओलीले मलाई प्रधानमन्त्रीको अफर गर्नुभएको छैन, उहाँले भने। उहाँले पनि यसअघि नै यो कुरा भनिसक्नु भएको छ, यसमा कुनै शङ्का नगरे हुन्छ। उनले अब एमालेसँग प्रतिपक्षी गठबन्धन बनाउने विषयमा कुरा भइ नसकेको पनि बताए। कोहीसँग गठबन्धन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ, तर गठबन्धनका नाममा हामी अस्थिरताको पक्षमा छैनौँ, उनले भने। तर हामी सरकार ढाल्ने बनाउने खेलमा लाग्दैनौँ, उनले स्पष्ट पारेका छन्।